नमस्कार विद्यार्थीहरू, सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। के गर्दै हुनुहुन्छ तपाईँहरू? पक्कै पनि आजको विषयको तयारी गर्दै हुनुहुन्छ होला है। हामी स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला विषय अन्तर्गत के पढिरहेका छौँ भन्नुहोस् त? हो, कक्षा 8 को एकाइ 5 अन्तर्गत हामी यौनिक तथा प्रजनन स्वास्थ्य भन्ने विषयमा छलफल गरिरहेका छौँ है। अघिल्लो हप्ता पनि हामीले त्यही विषयमा छलफल गऱ्यौँ, योभन्दा अगाडिको कक्षामा पनि हामी त्यही विषयमा छलफल गरिरहेका छौँ। अब आज केमा छलफल गर्छौँ त? थाहा छ? पक्कै पनि थाहा छ होला भाइ बहिनीहरूलाई। म एउटा पिक्चर देखाउँछु, यो फोटो हेर्नुहोस् अनि के रहेछ आजको छलफल गर्ने विषय पत्ता लगाउनुहोस् है त। ल, अब अगाडि बढौँ। बढौँ। हेर्नुहोस् त, के देख्नुहुन्छ? भन्नुहोस् भन्नुहोस्, सबैजनाले भन्नुहोस्। हो, गर्भवती महिलालाई देखाइएको छ है। एकजना गर्भवती महिला छन् चित्रमा। भनेपछि के अध्ययन गर्न लागेका रहेछौँ आज हामीले? आजको छलफलको विषयवस्तु के रहेछ? अब अर्को पनि देखाउँछु अनि त्यसको आधारमा पनि भन्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँ दुवैजना गर्भवती महिला छन् हो, तर दुईजनाको फेसको अवस्था, उनीहरूको इमोसनलाई हेर्नुहोस् त, उनीहरूलाई खुसी दुःख कस्तो छ, उनीहरूको फेसमा कस्तो अवस्था चित्रित भएको छ भन्नुहोस् त। हो, पहिलो पिक्चरमा एकदम खुसी भएकी गर्भवती महिला छन् र दोस्रोमा उनलाई एकदमै तनाव भएको छ। अब त्यो हरेक कारणले हुनसक्छ, अब त्यो गर्भको कारणले पनि हुनसक्छ अथवा अरू यो अवस्थामा सन्चो नभएर पनि हुनसक्छ, तर पनि एकजना चाहिँ एकदम ह्याप्पी फेसमा छन्, एकजना चाहिँ एकदम स्याड फेसमा छन् है। अब त पत्ता लगाउनु भयो। अब अर्को हेर्नुहोस् त, अझै एउटा भन्छु, भन्नुहोस् अनि त्यसपछि बल्ल आज केमा छलफल गर्ने रहेछ भन्छु है त म। ओके, हेर्नुहोस् त, अब एउटा चित्रमा चाहिँ यो पाठेघर जस्तो देखिने आकारमा पाठेघरको भित्री भाग देखाइएको छ। अब त्यो आकारमा चाहिँ एउटामा सानो बेबी भ्रूण छन् र अर्कोमा छैनन्, हेर्नुहोस् त, अनि रगत बगेको जस्तो पनि देखिएको छ। अब चाहिँ पक्का पत्ता लगाइसक्नुभयो है। अब आज हामीले हेर्नुहोस् त, इच्छित तथा अनिच्छित गर्भधारण र सुरक्षित गर्भपतनका बारेमा छलफल गर्छौँ, हुन्छ? ल, अब अगाडि जाउँ है त। योभन्दा अगाडिको कक्षामा हामीले यौन, यौनिकता र प्रजनन स्वास्थ्यका बारेमा छलफल गरिसक्यौँ। त्यहीसँग सम्बन्धित अब हामी त्यो प्रजनन स्वास्थ्यलाई राम्रो बनाउने क्रममा, प्रजनन स्वास्थ्यको रेखदेख गर्ने क्रममा हामी गर्भधारण भन्ने विषयवस्तुमा अगाडि बढौँ। त्यो गर्भधारण पनि इच्छित र अनिच्छित हुन्छ। र अब गर्भधारण भनेको के हो, भ्रूण भनेको के हो, गर्भावस्था भनेको के के हुने रहेछन्, थोरै अलिकति एउटा दुईटा मिनिङहरू हेरौँ अनि त्यसपछि हामी अगाडि बढौँला है त। ल हेर्नुहोस् त, तपाईँहरूले देखिरहनु भएको छ, पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन भई गर्भाशयमा विकास हुने भ्रूण, त्यसलाई के भनिन्छ? गर्भ भनिन्छ, जुन महिलाको पाठेघरभित्र बढिरहेको हुन्छ। अनि गर्भनिरोध भनेको के हो त? जुन गर्भ बन्छ नि त्यो हुन नदिने प्रक्रिया हो, रोक्ने। अब रोक्नको लागि के गर्नु पर्यो? कसरी गर्भ बन्छ? पुरुषको शुक्रकीट र महिलाको डिम्ब मिल्यो भने गर्भधारण हुन्छ। अब यो दुईटाको मिलन हुन रोक्ने प्रक्रिया चाहिँ गर्भनिरोध हो। त्यसका लागि विभिन्न साधनहरू हुन्छन्, हामी अघिल्लो कक्षामा छलफल गरौँला है त। अब गर्भपतन भनेको चाहिँ जुन गर्भ पाठेघरमा बसिसक्यो, गर्भधारण भइसक्यो र त्यसलाई जन्मिनुभन्दा पहिला नै बाहिर निकाल्नु अथवा निस्कनु, यो दुवै प्रक्रियाले हुन्छ। हामी यसका बारेमा छलफल गर्छौँ, हुन्छ? अब अगाडि जाउँ। अब डिम्ब निष्कासन हुनुपर्छ। गर्भ रहनलाई, गर्भधारण हुनलाई हरेक महिलाको डिम्ब निष्कासन हुनुपर्छ। डिम्ब निष्कासन कसले गर्छ? तपाईँहरूले एकाएकमा पढिसक्नुभयो, भन्नुहोस् त। हो, ओभरिजले गर्छ है। महिलाको दुईटा ओभरी हुन्छन्, त्यो ओभरीले चाहिँ हरेक महिना एउटा एउटा डिम्ब निष्कासन गर्छ, त्यसलाई चाहिँ ओभुलेसन भनिन्छ। त्यो ओभुलेसन भएको डिम्ब परिपक्व भएपछि करिब 10 देखि 19 दिन अथवा 9 देखि 20-21 दिन त्यो अवधिमा डिम्ब निष्कासन हुन्छ र त्यो डिम्ब निष्कासन भएको बेलामा फेलोपाइन ट्युब अथवा डिम्बवाहिनी नलीको एम्पुलामा चाहिँ डिम्ब र शुक्रकीटको मिलन भयो भने मात्रै गर्भधारण हुन्छ। यो कुरा पनि भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ, थाहा छ होला है। र निषेचन भनेको चाहिँ यौन सम्पर्कको माध्यमबाट पुरुषको शुक्रकीट र महिलाको डिम्बवाहिनी नलीमा मिलन भइसकेको अवस्थालाई चाहिँ निषेचन भनिन्छ, फर्टिलाइजेसनको अवस्था हो। त्यो चाहिँ फर्टिलाइजेसन भइसकेपछि चाहिँ कति दिन लाग्छ त भन्दा त्यो फर्टिलाइज एग चाहिँ, त्यो अन्डा चाहिँ बिस्तारै आफ्नो ठाउँबाट सर्दै सर्दै 6 देखि 11 दिनको अवधि, कहीँ 6 दिन पनि हुन्छ र 7 8 9 10 हुँदै हुँदै 11-12 दिनसम्म कहाँ आउँछ त भन्दा पाठेघरको भित्री भाग, के भन्छन् त्यसलाई, इन्डोमेट्रियममा आएर टाँसिन्छ। हो, त्यो अवस्थालाई चाहिँ के भनिन्छ त? अब त्यसरी बस्नुलाई गर्भधारण अथवा गर्भावस्था अब सुरु हुन्छ। त्यसपछिबाट कति दिनको हुन्छ त्यो गर्भावस्थामा चाहिँ जाइगोट बन्छ। सबैभन्दा पहिलाको स्टेज जाइगोट हो। यो चाहिँ अब एक कोषीयबाट हुँदै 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 मल्टिसेलुलर हुँदै अनि विभिन्न अङ्गहरूको विकास हुँदै इम्ब्रियो बन्छ र बेबीको रूपमा जन्मिन्छ, बच्चाको रूपमा जन्मिन्छ। यो 3 चरण हुन्छन् गर्भमा रहेको भ्रूणको। यो चाहिँ गर्भावस्था चाहिँ 40 हप्ता वा 240 दिनको हुन्छ। ठिक छ भाइ बहिनीहरू? र कहीँ कहीँ 9 महिना 7 दिनको हुन्छ पनि भनिन्छ र जे होस् 40 हप्ता अथवा 240 दिनको गर्भावस्था हुन्छ। अब यो गर्भावस्था ह्याप्पी हुन्छ कि स्याड हुन्छ त, र त्यो कसरी हुन्छ एउटा भिडियोद्वारा हेरौँ है त। थोरै अब यो भित्रको प्रोसेस भएको भएर हामीले सजिलै देख्न त सकिँदैन, एउटा भिडियो मार्फत कसरी हुने रहेछ त, कसरी स्पर्म र ओभमको मिलन हुने रहेछ, ठिक छ, हेरौँ है त। ल ल हेर्नुहोस् त, तपाईँहरूले देखिरहनु भएको छ है। यो अब यौन सम्पर्कको क्रममा योनि मार्ग हुँदै पाठेघरको मुखभित्र स्पर्महरू, लाखौँको सङ्ख्यामा स्पर्महरू महिलाको पाठेघरभित्र छिर्छन् र यिनीहरू त्यहाँ भएको तरल पदार्थमा तैरिँदै तैरिँदै कहाँ पुग्छन् त? फ्यालोपाइन ट्युबतिर जान्छन्, अण्डवाहिनी नलीतिर अथवा डिम्बवाहिनी नलीतिर जान्छन् र त्यो जाँदा जाँदै दुवैतिर जान्छन् र जुन ठाउँमा चाहिँ ओभरीले हरेक महिना एउटाले मात्रै अन्डा उत्पादन गर्छ, तपाईँहरूलाई थाहा छ होइन? हो, त्यो आएको अन्डालाई चाहिँ एउटा शुक्रकीटले उसलाई अन्डालाई छेडेर भित्र जान्छ। भित्र गइसकेपछि उसको न्युक्लियससम्म भेटेपछि के हुन्छ त हेर्नु त चित्रमा, त्यो शुक्रकीटले अन्डालाई छेडिरहेको अवस्था देखिएको छ। अब यसले न्युक्लियसको भाग भेटेपछि त्यसको बाहिरी आवरण कडा हुन्छ, अन्डाको भागको चाहिँ डिम्बको बाहिरी आवरण कडा हुन्छ र अरू शुक्रकीटले जाने बाटो पाउँदैन। यो कुरा भाइ बहिनीहरूले अब पिक्चर हेरेर पनि थाहा पाउनु भएको थियो र भिडियो हेरेर पनि थाहा पाउनुभयो। अब यो अन्डा उत्पादन अथवा डिम्ब उत्पादन प्रक्रिया कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुरा चाहिँ मेन्सुरेसन साइकलमा अझै धेरै पढ्छौँ हामी। मिन्स भएको र महिनावारी भएको 9 देखि 21 दिनसम्म चाहिँ ओभुलेसन भइसक्छ र ओभुलेसन भएको अन्ड परिपक्व हुँदै फ्यालोपाइन ट्युबतर्फ अगाडि बढ्छ र फ्यालोपाइन ट्युबको एम्पुलामा के हुन्छ त? शुक्रकीटसँग भेट भयो भने गर्भधारण हुन्छ, जाइगोट बन्छ। हेर्नु त, यो जाइगोट 1 कोषीय, 2 कोषीय, 4 कोषीय, 8 कोषीय हुँदै यो एकदम ज्यामितीय आकारमा मल्टिप्लाई हुँदै अगाडि बढ्छ र अगाडि बढ्दै बढ्दै जाने क्रममा बिस्तारै 1 कोषीय, 2 कोषीय हुँदै अनि कोष अङ्गहरू विकास हुँदै हुँदै बच्चाको रूपमा विकसित हुन्छ। हेर्नुहोस् त, अब यो गइरहेको अवस्थामा चाहिँ कहाँ पुग्छ त? अब डिम्बवाहिनी नलीबाट पाठेघरतर्फ अगाडि बढ्छ गएर ल हेर्नुहोस्, यो निलो भागले हिँडिरहेको देखाइएको छ, यो चाहिँ निषेचित अन्ड हिँडिरहेको छ। अब पाठेघरको भित्री भागमा आएर यो के गर्छ त? बस्छ, पाठेघरको भित्री भागमा आएर टाँसिन्छ। हो, यो अवस्थालाई गर्भधारण भएको भनिन्छ। ठिक छ भाइ बहिनीहरू? भाइ बहिनीहरूले यस्तो भिडियो योभन्दा पहिला पनि देख्नुभएको हुनसक्छ होइन, अहिले हेरेर पनि धेरै कुरा थाहा पाउनु भएको छ। ल अब हामी अगाडि बढ्छौँ है त। यसरी बेबीको रूपमा विकास हुने अवस्थालाई के भनिँदो रहेछ र भ्रूण हुँदै हुँदै बच्चाको रूपमा विकास हुने अवस्थालाई गर्भधारण भनिँदो रहेछ। यो गर्भधारण अब इच्छित हुन्छ कि अनिच्छित हुन्छ त? महिलाले आफ्नो इच्छाले गर्छन् कि जबरजस्ती करकापमा अथवा कुनै कारणले हुन्छ भन्ने कुरा हामी छलफल गरौँ, हुन्छ? ल अब अगाडि बढौँ है त। अब अगाडि बढ्दाखेरि हामी कहाँ जान्छौँ हेर्नुहोस् त, इच्छित तथा अनिच्छित गर्भधारण, इन्टेन्डेड एन्ड अनइन्टेन्डेड प्रेग्नेन्सी। इच्छाले भएको हो कि जबरजस्ती भएको हो? जबरजस्ती कसरी हुन्छ होला, अनुमान लगाउन सक्नुहुन्छ? ल अब तपाईँ लगाएको अनुमान विचार गरिराख्नुहोस् है त, मिल्छ कि मिल्दैन म अहिले भन्दिनँ है। हेर्नुहोस् त, म अब एउटा कथा सुनाउँछु, तपाईँको पाठ्य पुस्तकमा पनि यस्तै यस्तै प्रकारको कथा हुन सक्छ, सुनौ है त। अब ल, कुनै गाउँमा एकजना किशोरीलाई लगातार 3 महिनासम्म महिनावारी नभएका कारणले तनाव हुन थालेछ। पिक्चरमा हेर्नुहोस् त, कस्तो रोइरहेको पिक्चर देखिएको छ है। अनि उनी एकान्तमा बस्न र टोलाउन थालिन्। कस्तो तनाव हुन्छ, हामीलाई पनि कुनै कारणले 2-3 महिनासम्म मिन्स भएन भने हामी पनि डराउँछौँ, किशोर किशोरीहरू त अझै धेरै डराउनुहुन्छ।
म पनि तपाईँहरू जस्तै उमेरमा हुँदा, किशोर किशोरी हुँदाखेरि चाहिँ मलाई पनि एकदमै डर लाग्थ्यो। यो हुनु स्वाभाविक हो र यी नानी पनि, यी महिला पनि, यी किशोरी पनि एकदमै तनावमा बस्न थालेछन्। अब यो कसले देख्यो त? है, तपाईँहरूको साथीहरू हुन्छन्, वरिपरिका छिमेकी हुन्छन्। अब एकजना साथीले, साथी तिमीलाई के भएको छ हँ, हिजो आज तिमी किन कसैसँग बोल्दिनौ भनेर गएर फकाउँदै सोधिछन्। अनि साथीले फेरि केही भएको छैन भनेर बोल्न पनि नखोजे जसरी आन्सर दिएछन्। तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ होला है कहिलेकाहीँ। र अनि त्यो साथीले एकदमै जिद्दी गर्दै सोधेछन्, भन न साथी, बिन्ती छ, तिमीलाई निकै तनाव भएको छ, हरेक कुराको समाधान हुन्छ, बरु तिमीलाई समस्या समाधान गर्न सक्दो सहयोग गरौँला नि भनेर एकदम फकाइ फुलाइ गरेपछि चाहिँ त्यो साथीलाई पनि कस्तो तनाव भइरहेको थियो होइन। टेन्सन भएको अवस्थामा चाहिँ आफ्नो साथीले यति धेरै कुरा गरेपछि त मायालु पारामा कुरा गरेपछि चाहिँ उनलाई भनौँ भनौँ लाग्यो, विश्वास लाग्यो साथीसँग। अनि उनले भनिन्, एक दिन म घरमा एक्लै भएको बेला एकजना लोग्ने मान्छेले हातपात र बलात्कार गर्यो। डराएर यो कुरा मैले कसैलाई भन्न सकिनँ। 2 महिना भइसक्यो, हेर न, म अझै पनि महिनावारी भएको छैन। 1 महिना त पहिलो पालो आइसक्यो होइन, पहिलो 1 महिनाको अवधि भयो र रोकिएको पनि 2 महिना भइसक्यो। म त गर्भवती भनेर डराउँदै डराउँदै भन्दै थिइन् है। अनि साथीले त थाहा पाइहालेछन् ला, अब यसको त गर्भधारण भइसकेछ भनेर। अब साथीले गाउँमा धेरै कुरा अथवा सहरमा धेरै कुरा थाहा हुन्छ नि, अब कसैलाई के कुरा थाहा हुन्छ, कसैलाई के कुरा थाहा हुन्छ। ओहो साथी तिमी गर्भवती भयो भनेर उसले एकदम आश्चर्य मान्दै सोधिन्। ए, मैले यस्तो अनिश्चित गर्भपतन गराउने एउटी महिलालाई चिनेको छु। अब गर्भधारण भएपछि त किशोरीको, त्यही पनि हाम्रो समाज संस्कृति र कानुनमा त विवाह अगाडिको गर्भधारणलाई मान्यता दिइँदैन र त्यो पनि किशोरी सानो उमेरमा अथवा 12-13 वर्षको, 12-15 वर्षको उमेरमा आमा बन्नु भनेको त स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो छैन। त्यसैले उनले सल्लाह दिइन्, अब कसैलाई नि भन्नु पर्दैन, म एकजना महिलालाई भेटाइदिन्छु, उनले तिम्रो गर्भपतन गराइदिइहाल्छिन् नि भनेर सोधिन्, भनिन्। भनेपछि दुवैजना के भयो त, भोलिपल्ट उनलाई भेट्न गए। गएर गर्भपतन गराइदिन अनुरोध गरे। गरेपछि ती महिलाले के गरिन् त हेर्नुहोस् त, किशोरीको पेट थिच्ने, उनलाई अवैध औषधि खुवाउने काम गरिन्। त्यसपछि उनको धेरै रगत बग्यो। रगत सँगसँगै रगत मात्रै हो र ठुल्ठुला मासुका डल्लाहरू पनि खस्न थाले। उनको रगत बग्न रोकिँदै रोकिएन। यो देखेर किशोरी बेहोस भइन्। यो देखेर ती गर्भपतन गराउने महिला पनि एकदमै डराइन् र आत्तिइन् है। आत्तिएपछि के हुन्छ, अब डराएपछि त्यो साथीलाई त झन् धेरै डर लाग्यो, आमा मैले लगिदिएको ठाउँमा मेरो साथी त मरिन् भने भनेर एकदमै धेरै डर भयो र उनले दौडिँदै दौडिँदै गएर किशोरीको आमालाई बोलाइन्। अब आमा आएपछि आफ्नो छोरीलाई बेहोस देखेपछि के गर्नुभयो होला त, हेर्नुहोस् त, डक्टरकोमा लैजानुभयो। डक्टरले किशोरीको निःशुल्क एवं गोप्य तरिकाले उपचार गर्नुभयो। असुरक्षित गर्भपतन गरेका कारणले पाठेघरमा चोट लागेको र बाँझोपना हुन सक्ने पनि बताउनु भयो। ल हेर्नुहोस् त, अब एक त गर्भवती हुनु, इच्छा विपरीत गर्भवती हुनु र त्यो पनि असुरक्षित रूपमा गर्भपतन गराउनु, यसले धेरै स्वास्थ्यमा असर पुर्याउँछ। यो हामी अब एकछिनपछि छलफल गर्नेछौँ, कस्ता कस्ता असर पुर्याउँछ त। यो कुरा राम्रो हो त भन्नुहोस् त। अब के भएछ, केही दिन आराम गरेपछि किशोरीलाई सन्चो भयो। अब उनी जस आफ्नो अवस्थामा, पहिलाको अवस्थामा रिकभर हुन थालिन् र विद्यालय, अभिभावक र प्रहरीको सहयोगमा बलात्कार गर्ने पुरुष र असुरक्षित गर्भपतन गराउने महिला दुवैलाई कानुन बमोजिम कारवाही भयो। त्यसपछि उनी नियमित विद्यालय जान थालिन्। हो, अब के भन्नुपर्छ, कथा सकियो। के भन्छन् अझै त्यहाँपछि नि भन्छन् है, भन्नेलाई सुनको माला, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन् है हाम्रोतिर चाहिँ। तपाईँकोतिर के भन्छन् भन्नुहोस् त। ल अब यस्तै कथा सुनाउनुहोस् अनि के भन्छन् साथीलाई भन्नुहोस् है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब यी किशोरी चाहिँ आफ्नो समस्याबाट छुटकारा पाइन्, अहिलेको अवस्थामा त पाइन्, तर किशोरा अवस्थामा गर्भवती हुनु भनेको चाहिँ सानो उमेर भएको हुँदा यो इच्छा अथवा अनिच्छा दुवै कारणले चाहिँ अनिच्छित गर्भ अवस्था हो। अब कस्तो अवस्थालाई गर्भावस्था इच्छित भनिन्छ र कस्तोलाई अनिच्छित गर्भावस्था भनिन्छ, अब हेरौँ है त। हेरेर अझै धेरै छलफल गरौँ हामी, हुन्छ? ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू, अब अगाडि हेर्नुहोस् है त। हेर्नुहोस् त, दम्पतिका अब हामी अनिच्छित गर्भधारण भन्छौँ। अनिच्छित गर्भधारण चाहिँ कस्तो अवस्थालाई भनिन्छ एकचोटि छलफल गरौँ। अगाडि हेर्दै हामी पढ्दै छलफल गर्दै गरौँ है त।
हेर्नुहोस् त, दम्पतिका बीच कुनै पनि सरसल्लाह नभइरहेको विवाहित दम्पतिले आफ्नो जीवनकालमा सन्तानको रहर धेरैजनाले गर्छन् र यस्ता रहर गर्ने दम्पतिहरूले आफ्नो जीवनको योजना नबनाइकन, पारिवारिक योजना नबनाइकन अकस्मात कुनै कारणले अथवा परिवार नियोजनको साधनको प्रयोग गर्दा गर्दै पनि त्यसको फेलियर भएको कारणले रहन गएको गर्भलाई कस्तो भनिँदो रहेछ? अनिच्छित गर्भधारण भनिँदो रहेछ। अब दम्पतिले गर्भ राख्न चाहेको भए तापनि गलत समयमा रहेको गर्भ। अब गलत समय भनेको कस्तो हुन्छ होला भन्नुहोस् त? अब कोही अब महिलाले गर्भधारण गर्छिन्, दम्पतिमध्ये श्रीमान श्रीमतीमध्ये अब श्रीमती पढ्दैछन् होइन, आफ्नो पढाइ पुरा गर्दैछन्, अब कुनै जागिर पेसा व्यवसायको लागि सङ्घर्षरत छन्, त्यस्तो अवस्थामा उनी गर्भवती भइन् भने उनको पढाइमा पनि असर पुग्न सक्छ, उनको कार्यव्यवस्थामा व्यस्ततामा पनि असर पुग्न सक्छ र साथसाथै गर्भको शिशुले पनि त्यो भ्रूणले पनि राम्रो स्याहार सुसार नपाउन सक्छ। त्यही भएर यस्तो अवस्थालाई चाहिँ गलत समय भनेर भनिएको, अरू पनि यस्तै हुन सक्छन् जुन श्रीमान श्रीमतीले होइन यो समय त उपयुक्त छैन है भनेर आफ्नो योजना बनाए भने, आफ्नो सरसल्लाह गरे भने चाहिँ त्यस्तो गर्भ अनिश्चित गर्भधारणमा रहन सक्छ। र अर्को महिलाको इच्छा विपरीत बलात्कार, जबरजस्ती वा हाड नाताबाट रहेको। हाड नाता भनेको चाहिँ आफ्नै वंशभित्र, आफ्नै नातापाताभित्र, आफ्नै कुल गोत्रभित्र पर्ने गर्भ चाहिँ हाड नाता करणी अन्तर्गत राखिन्छ। करणी भनेको जबरजस्ती। अब बलात्कार भएको गर्भ त कसैलाई पनि त्यो स्वीकार्य हुँदैन होला हैन। यस्तो गर्भलाई चाहिँ अनिश्चित गर्भधारणभित्र राखिन्छ। अर्को विवाह पूर्व वा सानो उमेरमा रहेको गर्भ, अघिको किशोरीको जस्तै हो किन भन्नुहोस् त? किशोर किशोरी 20 वर्षभन्दा तल त हाम्रा प्रजनन अङ्गहरूले पूर्णता पाएकै हुँदैनन् भनेर हामीले धेरै पटक छलफल गरिसक्यौँ। यो कुरा तपाईँहरूलाई पनि पक्कै थाहा भएको छ। त्यसैले यस्तो गर्भलाई अनिश्चित गर्भधारण भनिन्छ। अब अर्कोमा के छ हेर्नुहोस् त, आमाले पेटको भ्रूणलाई असर पार्ने औषधिहरू सेवन गरिरहेको अवस्थामा धेरै दीर्घ रोगीहरू हुनुहुन्छ। अब गर्भवती महिला पनि यस्तो अवस्थामा हुनुहुन्छ भने पेटको बच्चालाई असर गर्ने खालको औषधिहरू, जस्तै क्यान्सर भएकी महिलाले सधैँभरि औषधि खानु पर्यो, मुटु सम्बन्धी रोग भएकी महिलाले खानु पर्यो हैन, अरू कुनै यस्तै जसले त्यो पेटको बच्चालाई असर गर्छ भनेर डाक्टरले सिफारिस गर्नुहुन्छ, त्यस्तो अवस्थामा रहेको गर्भलाई पनि हामी के भन्छौँ? अनिच्छित गर्भधारण भन्छौँ। अब अनिच्छित गर्भधारणको समाधान एकछिनपछि ल्याउँला हामी। कसरी ल्याउँला त? गर्भपतनका उपायहरू, सुरक्षित गर्भपतनका उपायहरू खोजेर त्यसका बारेमा छलफल गर्दा हामी यसको छलफल पनि पक्कै गर्नेछौँ। अब सबै गर्भावस्था अनिश्चित हुन्छन् त? पक्कै पनि हुँदैनन् हैन। गर्भवती हुँदा कति महिलाहरू, कति दम्पतिहरू एकदमै खुसी हुन्छन्। अब त्यो इच्छित गर्भधारण भयो भने मात्रै हुन्छ। त्यो अवस्था कसरी आउँछ एकचोटि हेरौँ है त। ल, अब कस्तो अवस्थाको गर्भावस्थालाई चाहिँ इच्छित गर्भावस्था गर्भधारण भनिन्छ? कस्तो चाहिँ एकदमै हाँसी खुसी रमाइलोसँग दम्पतिले त्यो अवस्था व्यतीत गर्छन्, कुन अवस्थाले चाहिँ खुसी दिन्छ, कस्तो अवस्थामा गर्भवती हुँदा चाहिँ दम्पतिहरू खुसी हुन्छन् भन्ने कुरामा छलफल गरौँ है त। अब ल हेर्नुहोस् त, दम्पतिले इच्छाएको समयमा रहन गएको गर्भ, पहिलो गर्भ हो भने उनीहरूको योजना अनुसार हैन, अब दोस्रो गर्भ हो भने उपयुक्त जन्मान्तर पछि जन्मेको, त्यस्तो अवस्थामा चाहिँ इच्छित गर्भधारण भएको मानिन्छ। अब गर्भधारणसँग सम्बन्धित छलफल सल्लाहबाट रहन गएको गर्भ भनेको श्रीमान श्रीमतीले अब त हाम्रो बिहे भएको पनि यति वर्ष भइसक्यो होइन, हाम्रो उमेर पनि अब 25, 26, 30 अथवा 35 हुन लागिसक्यो, अब चाहिँ हामीले सन्तान जन्माउनुपर्छ भनेर इच्छा अनुसार छलफल अनुसार रहेको गर्भलाई चाहिँ इच्छित गर्भधारण भनिन्छ। आवश्यक परेको समयमा परिवार नियोजनका साधनहरूको सही प्रयोगबाट भनेको जन्मान्तर गर्नुपर्ने छ भने बीचमा कुनै कन्ट्रासेप्टिभ डिभाइस युज गरेको हुनसक्छ, अथवा कसैको गर्भधारणै हुन सकेको छैन भने कुनै औषधिको सेवन गरेर ओभुलेसन गराएर पनि गरेको हुनसक्छ। अरू कुनै अहिले त टेस्टी बेबी विभिन्न कुराहरू आइरहेका छन्, तपाईँहरूले सुन्नुभएको पनि छ, त्यो कुनै साधन अपनाएको पनि हुनसक्छ हैन। यसरी रहन गएको गर्भलाई चाहिँ इच्छित गर्भधारण भनिन्छ र उमेर पुगेका दम्पतिको योजना अनुसार हो। यो पनि एउटा महत्त्वपूर्ण छ है। आफ्नो इच्छाले भएको भए पनि उमेर नपुगेका किशोर किशोरीको गर्भधारण चाहिँ अनिच्छित नै हुन्छ है। यो कुरा चाहिँ तपाईँहरू पनि ख्याल राख्नुहोस्। ठिक छ भाइ बहिनीहरू? ल, अब हामीले अहिलेसम्म इच्छित र अनिच्छित गर्भधारणका बारेमा छलफल गऱ्यौँ। अब तपाईँहरू कतिको ध्यान दिएर बस्नुभएको रहेछ त?
म एउटा क्वेसन सोध्छु है त। ल अब हेर्नुहोस् है, ल हेर्नुहोस् त, अब क्वेसन के के छन् त? दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। अब तपाईँहरू भन्नुहोस् है त अहिले, अनि आफ्नो कपीमा घरमा बसेर आनन्दसँग लेख्नुहोला है। अहिले हामीसँग छलफल गर्दै गर्दै जाउँ, यसको एन्सर पत्ता लगाउँदै जाउँ, त्यसपछि तपाईँहरूको काम चाहिँ लेख्ने आउँछ है भाइ बहिनीहरू। ल, तपाईँ गर्भपतन गराउन कहाँ जाने सल्लाह दिनुहुन्छ? अब किन सल्लाह दिनुहुन्छ भनेको त भन्दा अब किशोर किशोरीहरू यो अवस्थामा चाहिँ गर्भपतन गराउने अवस्था चाहिँ होइन, गर्भधारण गर्ने अवस्था पनि होइन भनेर यो क्वेसन राखेको। यदि तपाईँहरू पनि त्यो अनिच्छित गर्भधारण भइहाल्यो भने कहाँ जानुहुन्छ अथवा कहाँ जाने सल्लाह दिनुहुन्छ? अगाडि जाउँ, ल भन्नुहोस् त। भनिरहनु भएको छ है। अब हेर्नुहोस्, तपाईँको उत्तर र मैले लेखेको उत्तर मिल्यो कि मिलेन त? नजिकैको स्वास्थ्य संस्थामा वा सूचीकृत स्वास्थ्य संस्थामा गर्भपतन गराउनका लागि मान्यता प्राप्त छुट्टै संस्थाहरू हुन्छन्। नेपाल परिवार नियोजन सङ्घ जस्ता एकदम आधिकारिक सङ्घ संस्थाहरू हुन्छन्। त्यस्तो ठाउँमा चाहिँ हामी नडराइकन जान सक्छौँ, जसले चाहिँ किशोर किशोरी मैत्री स्वास्थ्य सेवा पनि दिनुहुन्छ है भाइ बहिनीहरू। ल, अथवा अर्को क्वेसन जाउँ, इच्छित गर्भधारण भनेको के हो? ल भन्नुहोस् त, हामीले अहिलेसम्म धेरै छलफल गरिसक्यौँ यसको बारेमा। हो, तपाईँहरूले भनेको जस्तै होला पक्कै पनि, दम्पतिले इच्छाएको समयमा रहन गएको गर्भ अथवा उमेर पुगेका दम्पतिले सरसल्लाहमा रहेको गर्भ, अथवा अरू पनि लेख्न सक्नुहुन्छ। यो तपाईँको 1 नम्बरको क्वेसनमा आयो भने एउटा लेख्नुहोस्, 2 नम्बरको क्वेसनमा आयो भने दुईवटा लेख्नुहोस्, अथवा 4 नम्बरमा आयो भने तपाईँहरूले थपेर पनि लेख्न सक्नुहुन्छ होइन। हाम्रो विषयवस्तुको प्रकृति अनुसार हामीले थपघट गर्न सक्छौँ, क्वेसनको प्रकृति अनुसार पनि। अब अर्को भन्नुहोस् त मलाई एन्सर, अनिश्चित गर्भधारण कसरी रोक्न सकिन्छ? सकिन्छ नि है, पक्कै पनि सकिन्छ। ल भन्नुहोस् त कसरी रोक्न सकिन्छ? ल पढ्नुहोस् त। दम्पतिबीच कुनै छलफल या सरसल्लाहपछि मात्र गर्भधारण गर्ने। विवाहित दम्पतिहरूले आफ्नो पहिला पारिवारिक योजना बनाउनु पर्यो, आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, कसरी एकदमै राम्रोसँग अगाडि बढाउने भनेर पहिला योजना बनाउनु पर्यो। त्यसमा आफ्नो बच्चा बच्चीहरू, छोराछोरीहरू पनि समावेश हुन्छन्। कति जन्माउने, कहिले जन्माउने, कुन उमेरमा, आफ्नो अवस्था कस्तो छ, हो यो कुरा छलफल गरिसकेपछि मात्रै सन्तान जन्माउँछन् भने त्यो इच्छित गर्भधारण हुन्छ र त्यस्तो प्रक्रियाले चाहिँ अनिच्छित गर्भधारण रोक्न सहयोग गर्छ। र यसको लागि के गर्ने त भन्दा परिवार नियोजनका साधनको सही प्रयोग गर्ने। अब परिवार नियोजनका साधन भाइ बहिनीहरूलाई केही थाहा छ, थाहा छैन भने हामी योभन्दा पछिल्लो क्लासमा छलफल गर्नेछौँ है त। ल अब अगाडिको टपिकमा जाउँ। अब के पढ्ने? हामीले सुरुमा के भनेका थियौँ भन्नुहोस् त? सुरुमा हामीले इच्छित र अनिच्छित गर्भधारण साथै के पढ्छौँ भनेका थियौँ? हो, गर्भपतनको बारेमा पनि छलफल गर्छौँ है भनेका थियौँ। ल अब गर्भपतनमा जाउँ है त। एबोर्सन कस्तो कस्तो अवस्थामा हुन्छ, कसरी हुन्छ, हामीले यस्तो गर्भपतनलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा अबको छलफल केन्द्रित गरौँ है त हामी। ल आउनुहोस्, हामी सँगै मिलेर अगाडिको छलफल गरौँ है। हेर्नुहोस् त, गर्भपतन भन्नाले गर्भमा रहेको भ्रूण अघि हामीले बढ्दै जान्छ भनेका थियौँ होइन। एक कोषीयबाट विभिन्न कोषको विकास हुन्छ र विभिन्न अङ्गहरूको विकास हुँदै जान्छ भनेका थियौँ। त्यो अवस्थामा शिशु जन्मिनुभन्दा अगाडि नै, अब जन्मिनु मात्रै होइन, कति हप्ता हुन्छ अरे गर्भावस्था भन्नुहोस् त? हो, 40 हप्ता। सुरुमै डिस्कस गरेका थियौँ हामीले। 40 हप्ताको समयमा 22 हप्ता पनि नपुग्दै करिब करिब अब हाम्रो अहिलेसम्मको घटना अनुसार 26-27 हप्तामा चाहिँ कोही कोही शिशुहरू बाँचेका पनि रेकर्ड छन् होइन। त्यही भएर त्योभन्दा बाहिर, त्योभन्दा तल 22 हप्ता पनि नपुग्दै गर्भाशयबाट चाहिँ भ्रूण बाहिर निस्कियो अथवा निकालियौँ, जानी जानी गऱ्यौँ अथवा दुर्घटनावश निस्कियो, जुनसुकै कारणले निस्के पनि यस्तो अवस्थालाई के भनिन्छ त? गर्भपतन भनिन्छ। यो गर्भपतन आफै पनि हुनसक्छ प्राकृतिक तरिकाले र कृत्रिम तरिकाले स्वेच्छाले गर्भवती महिलाको इच्छाले पनि गर्न सकिन्छ। अब गर्भपतन दुई प्रकारले हुन्छ अरे होइन। अब चित्र हेर्नुहोस् त, यो पहिला पनि हेरेका थियौँ हामीले। पहिला चाहिँ शिशुको विकास भइरहेको छ र योनि मार्ग हुँदै अथवा पाठेघरको मुख हुँदै रगत बगेको पिक्चरमा छ। दोस्रोमा चाहिँ शिशु नै छैन। के भएछ त अब त्यो शिशुको?
गर्भाशयबाट बाहिर निस्किसक्यो, गर्भपतन भयो त्यो महिलाको, जुन महिलाको यो पिक्चर छ उनको चाहिँ गर्भपतन भयो। यो चाहिँ आफै हुने गर्भपतनलाई इङ्गित गर्न खोजिएको छ। हेर्नुहोस् त, किन हुन्छ त गर्भपतन? नचाहँदा नचाहँदै पनि महिलाले आफ्नो गर्भमा रहेको शिशुलाई हुर्काउन अथवा जन्म दिन खोज्दा खोज्दै पनि गर्भपतन भयो भने त्यस्तो अवस्थालाई आफै हुने गर्भपतन भनिन्छ। महिलाको पाठेघरमा अथवा गर्भाशयमा कुनै चोट लागेमा, समस्या भएमा, कुनै रोग लागेमा हुन्छ। गर्भवती महिलालाई अन्य रोगहरू पहिला गर्भावस्था हुँदा थिएन अथवा उनले परीक्षणै नगरिकन गर्भवती भएकी थिइन्, हेपाटाइटिस, औलो, अब उच्च रक्तचाप भएमा पनि कहिलेकाहीँ हुनसक्छ, मुटुको रोग अथवा अन्य धेरै दीर्घ रोग लागेर पनि हुनसक्छ है। गर्भाशयले गर्नुपर्ने काम नगर्यो भने, जस्तै गर्भाशयले को भित्री भाग इन्डोमेट्रियमले यो बढ्दै गरेको भ्रूणलाई आफूसँग टाँसेर राख्न सक्नुपर्छ। अब त्यो भएन भने पनि हुन्छ। अब पाठेघरको मुखलाई के भनिन्छ? सर्भिक्स भनिन्छ। त्यो सर्भिक्स खुल्ला भयो भने पनि भ्रूण तल झर्न सक्छ, गर्भपतन हुन सक्छ अथवा अरू धेरै हुन सक्छन् है। पाठेघरले अथवा गर्भाशयले गर्नुपर्ने उचित काम गरेन भने पनि गर्भपतन हुन सक्छ। र गर्भवती आमा कुपोषित भइन् भने पनि, कुपोषणले ग्रस्त भइन् भने पनि गर्भको शिशुले उचित स्याहार सुसार, खानपान, पोषण पाउँदैन र गर्भपतन हुने सम्भावना रहन्छ। अब कहिलेकाहीँ पाठेघरभित्रै, गर्भाशयभित्रै बढ्दै गरेको शिशु नबढ्ने अथवा भनौँ न मृत्यु हुने, उसलाई केही सङ्क्रमण हुने भएमा पनि झर्न सक्छ। र योभन्दा अरू पनि कारण हुन सक्छन्। अझै सबै कारणहरू पत्ता लागिसकेका छैनन् भनेर पनि विभिन्न रिसर्चहरूमा भेट्न सकिन्छ भाइ बहिनीहरू। अब धेरै कारण छन्, तपाईँहरू पनि खोजेर अरू थप कारण पत्ता लगाउनुहोस् है त। अब जाउँ हामी जानी जानी आफ्नो इच्छा अनुसार इन्ड्युस एबर्सनमा महिलाले आफ्नो इच्छाले जुन अनिश्चित गर्भधारण हुन्छ नि, हो त्यो गर्भलाई चाहिँ कसरी गर्भपतन गराउन सकिन्छ त? सबैभन्दा पहिला त यो कुरा थाहा पाउनुहोस्, नेपालमा गर्भपतनको लागि कानुनी मान्यता दिएको छ, तर त्यसको अवस्था तोकिएको छ है। हामी छलफल गर्दै जाउँ, ध्यान दिनुहोस् नि। फेरि अहिले तपाईँलाई भर्खरै गर्न नपरे पनि हाम्रो वरिपरि टोल छिमेक होइन, आफ्ना इष्टमित्रहरूमा यस्तो घटना पर्न सक्छ र भोलि उमेर पुग्दै गएपछि किशोरावस्थाबाट युवा अवस्थामा गएपछि तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर यस्ता बारेमा यस्तो जानकारी हामी लिइराखौँ। के छ त भन्दा गर्भवती महिलाको आफ्नो इच्छा वा कसैको दबावबाट गर्भ तुहाउनुलाई कृत्रिम वा जानी जानी गराइएको गर्भपतन भनिन्छ। आफ्नो इच्छा, गर्भवती महिलाले यो म सन्तान राख्दिनँ भनिन् भने। अर्को के हुन्छ त, गर्भलाई अन्त्य गर्ने मनसायले विभिन्न औषधि खाने, औषधि पनि खान पनि मिल्छ, 9 हप्ताभन्दा तलको गर्भलाई औषधि खाएर पनि निकाल्न मिल्छ र तालिम प्राप्त स्वास्थ्य कर्मीले शल्यक्रिया गरेर पनि निकालिदिनुहुन्छ अलि 9 हप्ताभन्दा माथि गयो भने। अब कसरी गर्न पाइन्छ त? हो, यो अवस्थामा मात्रै सुरक्षित गर्भपतन हुन्छ है, ख्याल गरिराख्नुहोस्। हेर्नुहोस् त, पति पत्नी बीच रहेको गर्भ गर्भवती महिलाको सहमतिमा कति हप्ता? 12 हप्तासम्मको गर्भ, 12 हप्ता। यो कुरालाई चाहिँ थाहा पाउनुहोस् है। अब पति पत्नी बीचमा रहेको गर्भ पनि 12 हप्ताभन्दा माथि गयो भने कानुनी रूपमा कारबाहीको भागीदार हुनुपर्छ नि फेरि। अब जबरजस्तीकरण कोही बलात्कारमा परेको हुनसक्छ अथवा हाड नाताकरणी अथवा अनाचरण भनेको आफ्नै इष्टमित्र नातागोताभित्र रहेको गर्भ चाहिँ अब यो गर्भवती हुनुको कारणले सजाय भोग्नु पर्ला, तर गर्भपतन गरेको कारणले चाहिँ हुनु पर्दैन है। यो अवस्थामा यो अनाचरण भनेको हाड नाताकरणीभित्र परेको गर्भ चाहिँ यसलाई 18 हप्तासम्मको गर्भलाई गर्भपतन गर्न पाइन्छ। र यति मात्रै नभइकन गर्भमा रहेको शिशुको कारणले आमालाई शारीरिक मानसिक रूपमा असर पुर्याइरहेको छ अथवा आमाको ज्यान नै जोखिममा रहेको अवस्था छ र गर्भमा बढ्दै गरेको शिशुको वृद्धि विकास हुन सकेको छैन, उसका बन्नुपर्ने अङ्गहरूको विकास भएको छैन भने कसले भन्नुपर्छ त यो कुरा? हो, डाक्टरले, तालिम प्राप्त स्वास्थ्य कर्मीले अथवा आधिकारिक डाक्टरले सिफारिस गरेमा मात्रै जुनसुकै अवस्थाको गर्भ चाहिँ गर्भपतन गर्न पाइन्छ। यो कहाँबाट लिएको त भन्दा राष्ट्रिय सुरक्षित गर्भपतन नीति 2060बाट लिएको है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, गर्भपतन त गर्न पाइन्छ, सुरक्षित गर्भपतन छ, सुरक्षित समयमा र तालिम प्राप्त स्वास्थ्य कर्मीहरूद्वारा गरिएको गर्भपतन सुरक्षित गर्भपतन हो। तर यति हुँदैमा सधैँ गर्न पाइन्छ त? महिलाको इच्छा विपरीत चाहिँ गर्भपतन गर्न पाइँदैन। यदि महिला अचेत अवस्थामा छन् भनेको बेहोस छन् र 16 वर्ष मुनिकी किशोरी छन् भने चाहिँ के गर्नुपर्छ?
उनको सम्बन्धित अभिभावकले त्यसको आधिकारिक सहमति दिनुपर्छ। र महिलालाई जबरजस्ती पारेर, करकापमा पारेर, हैन, डराई धम्काई गरेर गर्भपतन गराइयो भने गराउनेलाई पनि र गर्न प्रोत्साहन गर्नेलाई पनि के गरिन्छ त 3 देखि 6 महिनासम्मको कैद गरिन्छ। यो चाहिँ कानुनी सजाय हो। र यसका अलावा लिङ्ग पहिचान गरी गर्भपतन गर्ने अथवा गराउने गरेमा महिलाले आफ्नो इच्छाले छोरा छ कि छोरी छ हेरेर फाल्न थालिन् भने महिला पनि यो फेरि सजायको भागीदार हुन्छन्। र जबरजस्ती गरिएको रहेछ भने जबरजस्ती गर्ने पक्ष र जबरजस्ती गर्भपतन गराइदिने पक्ष, दुवै पक्ष चाहिँ सजायको भागीदार हुनुपर्छ। यो राष्ट्रिय सुरक्षित गर्भपतन नीति 2060 आधार मानेर लिएको, यो चाहिँ हाम्रो कानुनी प्रावधान हो। अब अगाडि जाउँ। अब असुरक्षित गर्भपतन कसरी हुन्छ त, कस्तो अवस्थालाई भनिन्छ त भन्दा 12 हप्ताभन्दा बढी भएमा गर्भको अवधि अथवा गर्भपतन गर्न तालिम प्राप्त नभएका व्यक्तिहरू संलग्न भएमा, अघिकी महिला थिइन् नि हाम्रो कथाकी महिला हो त्यस्तै। अनि त्यसपछि स्तरीय स्वास्थ्य सेवाका लागि न्यूनतम तालिम नलिएका र अनुमति पनि नपाएका, गर्भपतन गराउनलाई चाहिँ अनुमति प्राप्त स्वास्थ्य संस्था हुनुपर्छ। त्यो भएन अथवा अवैध औषधि खुवाउने गाउँघरमा पनि कता कता प्रयोग गरिन्छ हो, यस्तो गर्भपतन चाहिँ असुरक्षित गर्भपतन हो, जसले ज्यानलाई नै जोखिममा पार्छ, गर्भवती महिलाको ज्यान नै जोखिममा पर्छ। र डर धम्की, करकाप अथवा ललाइ फकाई उसलाई प्रलोभनमा पारेर गर्भपतन गर्न बाध्य बनाइयो भने पनि यस्तो गर्भपतनलाई के भनिन्छ? असुरक्षित गर्भपतन भनिन्छ। यसले महिलाको स्वास्थ्यमा धेरै असर गर्छ। अब कस्ता कस्ता असर गर्छन् हेरौँ। ल हेर्नुहोस् त एउटा चित्रमा यहाँ भेजाइनल ब्लिडिङ भनेको छ हैन। अनि यो पाठेघरको भित्ताहरू च्यातिन पनि सक्छ, इन्फेक्सन भएको पनि त्यहाँ एकदम कीटाणुहरू लागेको पनि चित्र देखाइएको छ। अब एकदमै महिलाले पेट दुखेको जसरी एकदमै आत्तिएको अवस्था पनि छ। अब के के भएको रहेछ हेरौँ है त। हेर्नुहोस् त, असुरक्षित गर्भपतनले पूर्ण रूपमा गर्भपतन हुन सक्दैन के, कहिलेकाहीँ चाहिँ अनि उसको योनि मार्गबाट रगत बगिरहने, त्यहाँ इन्फेक्सन हुने, सङ्क्रमण हुने, घाउ हुने धेरै कारण हुन सक्छन्। अनि अघिकी किशोरी जस्तै बेहोस हुने, धेरै रक्तस्राव हुने र मासुका डल्लाहरू खस्ने हुन सक्छ। अनि पाठेघरमा घाउ लाग्यो भने धारिला हतियारहरू प्रयोग गर्दाखेरि सङ्क्रमण हुन सक्छ, उनी दोस्रो पटक आमा बन्नै नसक्ने अवस्थामा पुग्न सक्छिन्, बाँझोपना हुन सक्छ। त्यसलाई के भनिन्छ? बाँझोपनाको विकास हुन्छ, बाँझोपनको विकास हुन्छ र कहिलेकाहीँ महिलाको मृत्यु समेत पनि हुन सक्छ। महिलामा मानसिक, सामाजिक, आर्थिक अथवा शारीरिक रूपमा पनि तनाव पर्न सक्छ है त भाइ बहिनीहरू। ल अब हामीले गर्भपतनका बारेमा धेरै कुरा छलफल गऱ्यौँ। हामीले कुनै अवस्थामा गर्भपतन गर्न पाउनु हाम्रो कानुनी अधिकार हो रहेछ भन्ने कुरा पनि थाहा पायौँ। तर त्यो कुन अवस्थामा? जब गर्भवती महिला जसले चाहिँ गर्भधारण गरिरहेकी हुन्छन् उनी महिला इच्छित भएको अवस्थामा मात्रै यो गर्भधारण, यो गर्भपतन कानुनी रूपमा सुरक्षित हुने रहेछ र तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले सूचीकृत स्वास्थ्य संस्थामा गराइएको गर्भपतन मात्रै सुरक्षित हुने रहेछ। यो कुरा चाहिँ थाहा पाइराखौँ है त। हामी वरपर आफ्ना साथी, सङ्गी, इष्टमित्र र आफन्तहरूलाई पनि यो कुराको जानकारी दियौँ। ल अहिलेसम्म गरेको छलफलमा भाइ बहिनीहरू कतिको सक्रिय सहभागी हुनुभयो त? अब फेरि क्वेसन सोध्ने पालो आयो है त। अब मेरो सोध्ने पालो, तपाईँहरूको भन्ने पालो हुन्छ। ल सुरु गरौँ है त। ल हेर्नुहोस् त, देखियो तपाईँको स्क्रिनमा पनि क्वेसन देखियो होला। पढ्नुहोस् त एक नम्बरको क्वेसन। अब कुन चाहिँ ठिक छ पत्ता लगाउनुहोस् है। कानुनतः कति अवधिसम्म गर्भपतन गर्न पाइन्छ भन्नुहोस् त? हो, 12 हप्तासम्मको गर्भ। यो सामान्य नियममा के पति पत्नी बिचमा रहेको, अब अरू अवस्था दियो भने चाहिँ योभन्दा बढी पनि जान सकिन्छ है। तर सामान्य अवस्थामा चाहिँ अरू कुनै समस्या छैन, अब प्राकृतिक प्रक्रिया अनुसार नै भएको छ, श्रीमान श्रीमतीको सहमति अथवा असहमति अरू जुनसुकै कारणले भएको थियो भने पनि कानुनत रूपमा गर्भपतन गराउन पाइने अवधि 12 हप्ता हो। ठिक, तपाईँहरूले भनेको ठिक छ। ल अब अगाडि जाउँ। ख नम्बरमा के छ? असुरक्षित गर्भपतनका कारणले के कस्ता समस्या देखा पर्छन् भन्नुहोस् त। भर्खरै छलफल गऱ्यौँ हामीले, तपाईँहरूलाई थाहा छ, पक्कै पनि सम्झिरहनु भएको छ। गर्भपतन पूर्ण रूपमा नहुने हो, हो। पाठेघरमा सङ्क्रमण हुने रे, हो हो, गुड। अनि बाँझोपन हुने हुन्छ, यो पनि हुन्छ भनेपछि यसको एन्सर के भयो त? माथिका सबै। भेरी गुड। ल, कस्तो राम्रो, भाइ बहिनीहरूले पक्कै ध्यान दिएर सुनिरहनु भएको रहेछ है। अब यो त भयो बहुवैकल्पिक खालको प्रश्न। अब लामो उत्तरमा पनि थोरै छलफल गरौँ, हुन्छ? हेर्नुहोस् त, नेपालमा गर्भपतनका लागि के कस्ता कानुनी प्रावधान छन् छोटकरीमा उल्लेख गर्नुहोस्। अघि हामीले एउटा तालिकामा देखाएका थियौँ नि, के के भनेका थियौँ? श्रीमान श्रीमतीको बिचमा रहेको 12 हप्तासम्मको गर्भ एउटा लेख्नु पर्यो। अर्कोमा के लेख्नु पर्यो? अथवा जबरजस्ती अथवा हाड नाताबाट रहेको गर्भ 18 हप्तासम्मको भनेर अर्को पोइन्ट लेख्नु पर्यो 2 नम्बरमा। 3 नम्बरमा के लेख्नु पर्यो? गर्भका कारणले गर्भवती महिलाको ज्यान जोखिममा परेमा अथवा शारीरिक मानसिक रूपमा असर पुर्याएमा भनेर अर्को लेख्नु पर्यो। अब एउटा के लेख्नु पर्यो भन्नुहोस् त? हो, गर्भमा रहेको शिशुको वृद्धि विकास राम्रोसँग नभएमा, उसको अङ्ग प्रत्यङ्गहरूको विकास नभएमा भन्नु पर्यो। यसरी यसका एन्सर, यस्ता क्वेसनहरूको अरू नयाँ क्वेसनहरू बनाएर पनि अभ्यास गर्नुहोस् है त। ल भाइ बहिनीहरू, अहिलेसम्म हामीले इच्छित र अनिच्छित गर्भधारणका बारेमा छलफल गऱ्यौँ। साथै यस्ता अनिश्चित गर्भधारणलाई सुरक्षित तरिकाले गर्भपतन गर्ने उपायका बारेमा पनि छलफल गऱ्यौँ। अब फेरि हामी अर्को दिन अर्को पाठमा उपस्थित हुन्छौँ है त। त्यति बेला भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।